नमस्ते सबैजनालाई। आज म तपाईलाई एनपीएललाई कसरी फ्रीमा आफ्नै मोबाइलबाट हेर्ने भन्ने कुरा सिकाउँदैछु। युट्युबमा टन्नै भिडियोहरू छन् कसरी एनपीएल फ्रीमा हेर्ने भनेर, तर मैले भनेको आइडियाहरू कसैले पनि भनेका छैनन्। ती सबै फेक भनिरहेका, भनेकाले पनि फेक भनिरहेका छन्। कसैले नेट टिभीबाट चल्छ भनिरहेका छन्, कान्तिपुर म्याक्समा चल्छ भनेर भनेका छन्, तर कान्तिपुर म्याक्स एचडीमा जाँदाखेरि त्यहाँ कालो धर्कोले घुमिरहेको छ र हामीलाई देखाउँदै देखाउन्न। र कान्तिपुर नेट टिभीबाट त कान्तिपुरले च्यानल नै हटाइसकेको छ। त्यही भएर समस्याहरू आइरहेका छन्। धेरैले पैसा तिरेर हेर्न चाहनुहुन्न र हामीसित पैसाको पनि नहुन सक्छ, तर अरूसित पनि सेफ वेबसाइटहरू पनि छन् हामीसित, ती राम्रोसँग चलिरहेका छैनन्। तर कि त तपाईँसँग कान्तिपुर एचडीबाट तपाईँले टिभीमा हेर्न सक्नुहुन्छ, स्टार स्पोर्ट्सबाट हेर्न सक्नुहुन्छ, होइन भने तपाईँबाट पैसा तिरेर 300 रुपियाँ तिरेर नेपालबाट हेर्न सक्नुहुन्छ। तर तपाईँलाई आज म छुट्टै योभन्दा फ्रीमा देखाउँछु। THOP थोप टिभी, तपाईँले गुगल क्रोममा गएर थोप टिभी सर्च गरेर यसको एपिके डाउनलोड गरेर तपाईँले त्यहाँभित्र लाइभ स्ट्रिममा गएर तपाईँले स्टार स्पोर्ट्स सिलेक्ट गर्न सक्नुहुन्छ र त्यहाँ स्टार स्पोर्ट्समा देखाएको लाइभ गेमहरू तपाईँले हेर्न सक्नुहुन्छ थोपो टिभीबाट। यसको वेबसाइट पनि उपलब्ध छ र तपाईँले मोबाइल एप डाउनलोड गर्नुभयो भने तपाईँलाई सेफ हुन्छ र सजिलै हेर्न सकिन्छ। तर याद राख्नुहोस्, यहाँ एड आउँछन् र यो साँच्चीकै यो इलिगल पनि भनेर इलिगल नै त होइन त, धेरै जसोले यसैबाट हेर्छन्। तपाईँले यसबाट एनपीएल मात्र होइन, इन्डिया, पाकिस्तानको, त्यस्तै साउथ अफ्रिकाको, अस्ट्रेलियाको सबैका म्याचहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। स्टार स्पोर्ट्सले देखाउँछ, त्योबाट अरू टन्नै च्यानलहरू पनि छन्। तपाईँले स्टार स्पोर्ट्समा बाहेक अरू टिभीहरू, सिरियलहरू होइन, टिभी सोहरू सबै हेर्न सक्नुहुन्छ। तपाईँले एक नम्बरमा छ थोपो टिभी, दुई नम्बरमा छ योसिन टिभी, YOUSINE, योसिन टिभी पनि एउटा राम्रो वेबसाइट हो, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ यस्ता नेपालका गेमहरू, त्यसै अन्य गेमहरू। यसका मोबाइल एप पनि छ र तपाईँले वेबसाइटबाट पनि हेर्न चाहनुहुन्छ भने वेबसाइट पनि छ। तपाईँले यदि मोबाइल एप डाउनलोड गर्न चाहनुहुन्न भने यो साइन टिभी भनेर गुगलमा सर्च गर्नुहोस् र त्यहाँ गइसके पछाडि तपाईँले लाइभ अप्सन, क्रिकेट, फुटबल सबै भएका जति सबै गेमहरूको देखाउँछ र त्यहाँ एनपीएल सिजन 2 भनेर छ। यदि तपाईँ इन्डिया पाकिस्तानको हेर्न चाहनुहुन्छ भने त्यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँले, होइन। टन्नै छन्। यो साइन टिभीबाट पनि तपाईँले राम्रोसँग हेर्न चाहनुहुन्छ, त्यहाँ फुल स्क्रिनमा राखेर जस राम्रो क्वालिटीमा हेर्न पाइन्छ, एचडी क्वालिटी नै हुन्छ जस। तर कति कति बेला कसैले आएर बिचबिचमा आएर यसो भन्ने जस्तो गर्छन् र एडहरू चाहिँ जस आइरहेको छन्, त्यहाँ अलि एडहरूबाट चाहिँ अलि हामी एफेक्टेड नै हुन्छ र राम्रा नराम्रा खालका सबै एडहरू देखाउँछ, त्यो चाहिँ तपाईँले ख्याल गर्नुपर्छ। यो साइन टिभी अहिलेसम्म मैले दुईवटा भने तपाईँलाई, थोप THOP थोप टिभी, यो सिन टिभी। तपाईँले पिकासो एप डाउनलोड गर्न सक्नुहुन्छ र आफ्नो मोबाइलबाटै हेर्न सक्नुहुन्छ। पिकासो एपमा पनि त्यहाँभित्र गएर लाइभ स्ट्रिममा जानुहोस्, त्यहाँ गएर तपाईँले स्टार स्पोर्ट्स च्यानललाई सिलेक्ट गर्नुहोस् र तपाईँले त्यहाँबाट सजिलै हेर्न सक्नुहुन्छ। राम्रो क्वालिटीमा तपाईँलाई त्यहाँ देखाइरहेको हुन्छ। पिकासो PIKASHOW Pikasso एपबाट तपाईँले राम्रोसँग हेर्नुहोस् र यो एपलाई ट्राई गर्न भने नबिर्सिनु होला। तपाईँले यस्ता एप टन्नै एपहरू छन्, धेरै थर्ड पार्टी वेबसाइटहरू छन्, एपहरू छन्, त्यहाँबाट हेर्न सक्नुहुन्छ र धेरैले हेर्ने नै त्यहीबाट नै हो। नत्र भए हाम्रो इन्डियाको पाकिस्तानको टेस्ट म्याचहरू कसरी हेर्न सक्छन् त? कसैले ओडिआईको म्याचहरू, इन्डियाको आइपिएलहरू कहाँबाट हेर्ने? सबै यिनी थर्ड पार्टी एप, सबैले पैसा तिरेर त हेर्दैनन् र हेर्न पोसिबल पनि छैन। हामीले हाम्रो देशको त हेरौँला, 300 रुपियाँ हाम्रो लागि ठुलो कुरा होइन। हाम्रो देशको क्रिकेट विकास हुन्छ भने हामीले 300 रुपियाँ तिरेर हेर्न सक्छौँ, हो, हामीले हेर्नु पनि पर्छ, किनभने हाम्रो देशको विकास हाम्रै पैसाबाट हुन्छ भन्ने हामीलाई थाहा छ र हामीले पैसा तिरेर हेर्नुपर्छ। किन यो थर्ड पार्टीबाट हेर्दाखेरि टिभी ब्रोडकास्टरहरूलाई चाहिँ घाटा पनि हुनसक्छ, हाम्रो एनपिएललाई पनि घाटा हुनसक्छ। त्यही भएर हामीले चाहिँ हेरेको राम्रो। र हामीले विदेशका गेमहरू, हामीले त नेपालको मात्र फ्यान छैन, हामी त इन्डियाको विराट कोहली मनपर्छ, एमएस धोनी मनपर्छ, अस्ट्रेलियाको ट्राभिस हेड मनपर्छ, मिचेल स्टार्क मनपर्छ, हामीलाई त धेरै चिज, धेरै मान्छेहरू मनपर्छ, जसको कारणले हामीले धेरै क्रिकेटहरू हेर्छौँ। पाकिस्तानको बाबर आजम मनपर्ला, इन्डियाको मोहम्मद सामी मनपर्ला, टन्नै छन् त, धेरै छन्। र धेरैले पिकासो, योसिन टिभी, त्यस्तै थोपो टिभी, यस्तै तमाम एपहरू छन्, योबाट हेर्न भने सकिन्छ। र यिनीहरूको वेबसाइट पनि छ र यसबाट तपाईँले यिनीहरूको मोबाइल एप डाउनलोड गरेर हेर्न पनि सक्नुहुन्छ। एचडी स्ट्रिम्स, HDSTREAM अनि लास्टमा Z पनि एकदमै उपयोगी थर्ड पार्टी एप हो। यसमा 1000 प्लस लाइभ टिभी च्यानलहरू फ्रीमा उपलब्ध छन्, जसमा स्पोर्ट्स च्यानलहरू धेरै छन्। एनपीएल हेर्नको लागि HD stream Z APK search गरेर डाउनलोड गर्नुहोस्, अर्थात् HDSTREAMZ है, पिके सर्च गरेर डाउनलोड गर्नुहोस् र इन्स्टल गरेपछि तपाईँले देश अनुसारका च्यानलहरू फिल्टर गरेर हेर्न सक्नुहुन्छ। यहाँ नेपाल र नेपाल राख्नुहोला। स्पोर्ट क्याटेगोरीमा गएर स्टार स्पोर्ट्स वा सम्बन्धित च्यानलहरूमा क्लिक गर्नुहोस् अनि लाइभ हेर्न सक्नुहुन्छ र प्ले गरेर यहाँबाट पनि राम्रो एचडी क्वालिटीमा हेर्न पाइन्छ। तर यो भने सेफ भने होइन है, नै रिस्कमा गर्नुपर्ने हो र मैले चाहिँ भन्दै। र अर्को अप्सन छ लाइभ नेट टिभी, यसमा पनि स्पोर्ट्स सेक्सनमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। LIV live NET net TV, यसमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। यदि यसमा पनि यसको मोबाइल एप पनि छ र वेबसाइटमा सिधै गएर लाइभ नेट टिभी भनेर हानेर तपाईँले गएर स्टार स्पोर्ट्स हानेर त्यहाँबाट तपाईँले गर्न सक्नुहुन्छ। यो कसरी नेपालमा एनपीएल फ्रीमा हेर्ने, विदेशका गेमहरू कसरी फ्रीमा हेर्ने भन्ने कुराको जानकारी थियो। भिडियो छोटो भयो, मैले सानो जानकारी दिउँ भनेर। एनपीएलका गेमहरू चलिरहेका छन्, तपाईँले पनि गेमहरू हेरिराख्नु भएकै छ होला। कसरी फेसबुक लाइभबाट हुन्छ कि टिकटकको लाइभबाट हुन्छ, कसरी मानिसहरूले तमाम तरिकाले हेर्छन् र तपाईँ पनि पछि पर्नु हुँदैन र पैसा तिरेर हेर्नुहोस्, किनभने नेपालको विकास भनेको हामीले पैसा तिरेर हेरेपछि मात्र हुन्छ। हाम्रो टियु स्टेडियममा गएका मान्छेले 500 तिरेर हेरिरहेका छन्, तिनीहरूले हेरेको हाम्रो क्रिकेट बोर्ड, जसरी भारतको क्रिकेट बोर्ड छ बिसिसिआई, त्यस्तै हाम्रो नेपालको क्यान छ, त्यही हाम्रो विकास हुन्छ र हामीले पनि उच्च स्तरको क्वालिटीको क्रिकेट खेलेको हेर्न पाउनेछौँ र हामी पनि खेल्न सक्नेछौँ। त्यही भएर तपाईँलाई यही जानकारी छ। यति भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। आज अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।